नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। तस्बिन आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम र त्यसमा पनि गृहमन्त्रीमा फेरि सुदन गुरुङ आएका छन् र अर्का एकजना मन्त्री महावीर पुन थपिएका छन्। यतिखेरको समयमा गृहमन्त्री सुदन गुरुङ फर्किरहँदाखेरि एउटा विषय उठान भएको छ पदभार ग्रहण गर्ने बित्तिकै। त्यो विषय भनेको 25 वर्ष पुरानो राजदरबार हत्याकाण्डको फाइल खुल्ने उद्घोष गरिरहँदाखेरि यसले धेरैको मुटुमा ढ्याङ्ग्रो ठोकेको पनि हुनुपर्दछ। हुन त फाइल खोल्ने कुरा त्यति सहज छैन र पनि यस्ता काण्डका फाइलहरू थुप्रै छन्। अब ती काण्डका फाइलहरू कुन कुन खुल्छन् त्यो बिस्तारै हुँदै जाला। तर राजदरबार हत्याकाण्ड यो अनुत्तरित प्रश्न 25 वर्षदेखि घुमिरहेको छ। यो विषय अहिले उठान गर्नुको पछाडिको कारण के हुन सक्ला? कि साँच्चीकै अहिलेको सरकारले त्यो फाइल खोलेर त्यसमा संलग्नहरूलाई कारवाही गर्न सक्ला त? त्यसका आधारहरू के के हुन सक्छन् र अहिले कतिको सजिलो छ? हुन त झन्डै झन्डै दुई तिहाईको यो सरकार अहिले अगाडि बढिरहँदाखेरि थुप्रै फाइलहरू खोल्ने उद्घोष यस अगाडि पनि भएका छन्। यो अहिलेको समयमा कतिको फलदायी हुन सक्ला त? यसभित्र लुकेका रहस्यहरू के के हुन सक्छन् त? जसरी नेपालमा राजनीतिक घटनाक्रमहरू हुने गर्दछन् त्यसमा आन्तरिक घटनाले मात्रै त्यसमा ठाउँ पाउँदैन, यसमा बाह्य शक्ति र चलखेलहरू पनि हुने गर्दछ भन्ने कुराहरू त विभिन्न लेखहरूमा हामीले पढ्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडिएका विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
गृहमन्त्री सुदन गुरुङ दोस्रो पटक फर्किएका छन् र आफूमाथि सम्पत्ति शुद्धिकरणको विषय लाग्दाखेरि राजीनामा दिइसके पछाडि थोरै समयमा फेरि पनि त्यही कुर्सीमा पुगेका छन् र त्यो कुर्सीमा पुग्ने बित्तिकै एउटा खासै सोचिएको थिएन होला, दरबार हत्याकाण्डको फाइल अब खुल्छ भनेर उद्घोष भयो। तपाईँले पनि सुन्नुभयो, हामी सबैले सुन्यौँ, यो सबैले यसमा चाहिँ अलिकति आश्चर्य पनि मानिरहेका छन्। तपाईँलाई सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
सुन्दाखेरि चाहिँ अलिकति शब्द चयन गलत भयो जस्तो लाग्यो, किनभने त्यो फाइल खुल्ने भनेको छ नि त।
हो,
फाइल त पहिले खोलिसकेर त्यो छरपष्ट छ होइन, हामी सबै सेभ, किनभने तपाईँले कसले के बयान दिएदेखि लिएर त्यो भटटट गरेर एउटा थेगो पनि बसेको थियो तारनाथ राणा भाटले।
हो,
हुन त अब त्यो प्रधान न्यायाधीशको नेतृत्वमा थियो समिति, एउटा 3 जनाको बनाएको थियो होइन। त्यो 3 जनाको समितिमध्ये एउटा सभामुखज्यू हुनुहुन्थ्यो त्यतिखेर तारानाथ राणा भाट, प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई पार्टीले बस्न दिएन भन्नुभयो, उहाँले खुट्टा लग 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 कमाउनु भयो भन्छ क्या म चाहिँ। एमाले किन बस्न दिएन, त्यो एमालेलाई सधैँ त्यसको लागि चाहिँ प्रश्न चिन्ह रहन्छ। जे होस्, तर दुईजनाले भए पनि एउटा रिपोर्ट तयार गर्नुभएको थियो, त्यो रिपोर्ट सार्वजनिक गरिसकेको, फाइल खोलिसकेको, अनि खोलिसकेको फाइललाई के खोल्ने गृहमन्त्रीज्यू भन्नु पाइयो नि त, कि तपाईँले पुनर्अनुसन्धान गर्छु भन्नु पऱ्यो क्या त्यहाँ।
भनेको त्यो फाइल बन्द छैन, खोल्ने होइन, फाइल खोलिसकेको छ, त्यसलाई पुनः अनुसन्धान गरेर त्यसमा
छैन, खोलिसकेको छ हो शब्द त्यहाँ चाहिँ पुनः अनुसन्धान उहाँले भन्नु खोजेको त्यही होला, अनुसन्धान गर्छु भन्नु खोजेको होला, त्यहाँले बोली चिप्लियो अथवा लेख्ने के माइन्ड गर्ने के गर्ने थाहा छैन।
हो
हो, पुनः अनुसन्धान गर्नुभयो भने चाहिँ त्यसलाई सच्याएर फाइल खोल्ने कुरा त तपाईँले खोल्नुपर्छ र उहिले तारानाथ राणा भाटले खोलिसक्यो भन्नु पाइयो होइन।
हो
तर तपाईँले पुनः अनुसन्धान गर्न खोजेको हो भने त्यो तपाईँले भनेको छैन है, फेरि त्यहाँनिर चाहिँ त्यो शब्दले त्यो बुझ्दैन।
हो
तर यदि तपाईँले खोज्न त्यो नयाँ ढङ्गले फेरि अनुसन्धान गर्न खोजेको हो भने हामीले थाहा पाएका सूचनाहरू दिएर, किन त्यो घटना राष्ट्रवादसँग जोडिएको छ क्या, राष्ट्रियतासँग जोडिएको छ। एउटा राष्ट्रवादी शक्ति के भन्थ्यो नि, राजा वीरेन्द्रलाई मदन भण्डारीले पनि नि राजनीति गर्नु छ भने सिरपेच खोलेर आउनुहोस् भन्ने व्यक्ति पनि जब राजासँग भेटिसकेपछि उहाँले बाहिर निक्लेर के भन्नु, राजा पनि एउटा शक्ति रहेछ भने कोही पनि जो पनि गयो नि राजासँग जब भेट्यो नि, राजाको त्यो लोयलपन अनि जनतालाई मार्नु हुँदैन भन्ने पक्ष जुन छ नि त्यो सबै हेरेपछि जनता सबै बराबर हुन् भन्ने माओवादीको केसमा पनि त्यस्तै भएको थियो नि त, जनता मार्नु हुँदैन उनी जनता हुन् भन्ने कुराहरू गर्दाखेरि चाहिँ राष्ट्रियताको मामलामा चाहिँ राजाको फेसको अगाडि सबै निहुरिने क्या यसरी, किनभने राष्ट्रियता बचाउन कसैले सक्छ भने यही राज संस्था हो भन्ने त्यो चाहिँ फिल ठुल्ठुला मै हुँ भन्ने कम्युनिस्ट नेताहरूलाई पनि फिल भएको अवस्थाहरू सिर्जना गरेको व्यक्तित्वलाई कसैले उसको परिवारै नष्ट गरेको छ भनेपछि नेपालको राष्ट्रियता जसलाई आवश्यक छैन, नेपाल जसलाई नेपाल देश रहिरहोस् भन्ने आवश्यकता छैन, त्यसले मार्न लगाएको भन्ने कुरा त हामीले त्यसलाई त्यसरी व्याख्या गर्न सक्छौँ। तर त्यो सरकार तयार हुनु पर्यो नि त पहिले, उसले फाइल मात्रै खोलेर भएन, सरकारले पुनर् अनुसन्धान गर्छु भन्यो भने चाहिँ त्यो राष्ट्रवादी शक्तिलाई ध्वस्त बनाएर देशलाई अर्कै कुनै मोडलमा लान खोज्ने शक्ति सलबलाइरहेको अवस्था त त्यतिखेरदेखि थियो। अहिले पनि तपाईँले हेर्नुभयो भने केही छ विश्लेषण गरौँला, तर समग्रमा के गृहमन्त्रीज्यूले फाइल मात्रै खोल्न खोजेको हो भने त त्यो के कुरा गरेको र, फाइल त खोलिसकेको छ। थप अनुसन्धान गर्ने हो भने त्यसका धेरै कारणहरू दिन सकिन्छ। अब एउटा त तपाईँले के गर्नु भने त्यहाँनिर उपचार गर्न बोलाइएको डाक्टर उपेन्द्र देवकोटाको भिडियो क्लिप तपाईँले भाइरल भइरहेछ। त्यहाँ के भनेको छ भनेदेखि दिपेन्द्रले कालो पदार्थ खाएको छैन, मैले त ब्लड निकालेर टेस्ट गर्नलाई त्यो प्रयोग टेस्ट गर्नुपर्छ भनेर
अनि उहाँले त के भन्नुभएको छ, मैले पनि हेरेँ त्यो उपेन्द्र देवकोटाले के भन्नुभएको छ भने पहिले नै मैले चाहिँ त्यो सुरक्षित रूपमा चाहिँ कसैले थाहा नपाउने गरेर त्यो मैले निकालेर राखेको थियो, त्यसमा कालो पदार्थ सालो पदार्थ केही पनि थिएन भनेर उहाँले भन्नुभएको मैले पनि हेरेँ।
निकालेर राखेको थियो भन्नुभएको छ। भनेपछि जसले उहाँले कालो पदार्थ खाएर यसो गर्नुभयो भनेर भनेको छ नि, त्यो सबै बयानलाई उपेन्द्र देवकोटाको भनाइले काटिदिएको छ। अब हामी डाक्टरलाई पत्याउने कि अरूलाई पत्याउने, किन प्राविधिक रूपमा डाक्टरले परीक्षण गर्ने कुरा डाक्टरलाई पत्याउनु पर्छ।
अरूलाई पत्याउनु,
त्यसैले हामीले डाक्टर दरबारले पत्याएको, नेपाल सरकारले पत्याएको डाक्टर किन उपचार गर्न उहाँलाई बोलाएर घरबाट लिएर गएको छ नि त।
फेरि उहाँ त जीवित हुनुहुन्न, फेरि उहाँले बोलिदिनु भयो कुनै।
त्यो त होइन, तर उहाँले भनेको कुरा त छ नि त, रेकर्ड छ नि त। भनेको कुरामा एआई प्रयोग गरेर गरेको भने त्यतिखेर त्यो पनि थिएन होइन, एआई प्रयोग गरे कि भन्ने पनि त्यो पनि होइन। तर उहाँले त्यति भने कालो पदार्थ नखाएको भन्ने कुरा भनिसकेपछि कालो पदार्थ खाएका भन्नेहरू जसले बयान दिए तिनीहरूले फल्स कुरा गरे। तर उहाँले अर्को एउटा कुरा भन्नुभएको छ त्यहाँ, त्यो कुरा त्यहाँ भाइरल गरिएको छैन। त्यहाँ के भन्नुभएको छ भनेदेखि दिपेन्द्रले रिसोको झमकमा मारे होला, सबैलाई गोली हाने होलान्, अनि कसैले यसले धेरै अति गर्यो यसलाई हान्दे भनेर कसैले आदेश दियो होला, अनि त्यसलाई हानिदियो होला भनेर उसले हल्का रूपमा भनेको कुरा त्यही भिडियोमा त्यही इन्टरभ्यूमा छ। अब त्यसो भए उपेन्द्र देवकोटालाई मान्ने हो भने, सरकारले त्यो बोलीलाई मान्ने हो भने उसले मारेको होला भनेर उसले पनि गेस गरेका छन्, दिपेन्द्रले मारेको होला नि, तर दिपेन्द्रलाई अरू कसैले लु हानिदियो होला पनि भनेर मारिदियो होला नि, कि दिपेन्द्रले आफैले आफैलाई गोली हान्ने त्यो तरिकाले मिल्दैन प्राविधिक रूपमा, होइन, त्यो मिल्दैन नि त। त्यसैले कसैले भन्छ तर अनि त्यो नियम मिलाउनको लागि, प्रक्रिया पुर्याउनको लागि उसैले हानेको भनिदिउँ न, सबै रफादफा साफ हुन्छ भनेर यो गरियो भन्ने छ नि। त्यसैले गर्दाखेरि यो सुदन गुरुङजीले जुन अनुसन्धान गर्दै हुनुहुन्छ त्यसमा दिपेन्द्रले आफैले आत्महत्या गरेको भने प्रभावित हुँदैन, आफैले आत्महत्या गरेको देखिँदैन, उनलाई कसैले मारेको आउँछ, त्यो मार्ने मान्छेलाई मात्रै कारवाही गर्न सक्यो भने पनि दिपेन्द्रलाई कसले गोली हान्यो त? किन उपेन्द्र देवकोटाको भनाइलाई लिएर अगाडि बढ्ने हो भने त्यही सिराबाट अगाडि जाने हो भने कसैले हान्ने भन, त्यो हान्ने भन्ने मान्छे को हो त?
भनेको यो घटना अहिले जसरी चाहिँ पदभार ग्रहण गर्ने बित्तिकै एउटा चाहिँ फाइल खोल्ने भनेको मतलब फेरि पुनः अनुसन्धान गर्ने कि रूपमा बुझौँ।
बुझ्नु हजुर।
यसले त अब लहरो तान्दा पहरो गर्जिने भन्छन् नि होइन, त्यो अवस्थामा अब कसलाई कसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने भनेको त्यो बेलाको सुरक्षा अधिकारीहरू पनि यसमा अब तानिने भयो उसो भए।
त्यतिखेरको प्रज्वल शमशेर जबरा प्रधान सेनापति, किन सुरक्षा भनेपछि प्रहरी त्यहाँनिर हुँदैन, त्यहाँनिर सेनाकै टुकडीहरू रहन्छ नि भित्र दरबारभित्र त। भनेपछि अब तर प्रज्वल शमशेर जबराले पनि के भनिसक्नु भएको छ भने त्यहाँ हाम्रो सेना टुकडी पठाउँछौँ तर त्यो हामी हाम्रो अधीनमा हुँदैन भन्नुभएको छ उहाँले, होइन, उहाँको इन्टु त्यही छ नि त। तर कुरा के छ भने उहाँको अधीनमा हुँदैन भन्दै फेरि त्यसो भए के त्यहाँको टुकडीले तपाईँहरूलाई रिपोर्ट पठाउँदैन? रिपोर्ट पठाउने सिस्टम के छ त्यो त सरकारले खोज्यो भने पत्ता लगाइहाल्छ होइन। उहाँले भनेको अनुसार यदि रिपोर्ट सधैँ पठाउँछ भनेदेखि अथवा त्यहाँनिर त्यो सेनाको प्रमुख कुनै दर्जाको त हुनुहुन्थ्यो होला, राजदरबारभित्रको सबै हेर्ने कुनै सेनाको प्रमुख हुनुहुन्थ्यो होला, उहाँ सधैँ त्यहाँबाट कतिखेर निक्लिनुहुन्थ्यो? किन 10 to 5 गर्ने केही हुन्छ नि त्यो सिस्टम त, कतिखेर निक्लिन्थ्यो? त्यो दिन चाहिँ कति बजे अगाडि नै निक्लिनु भयो, कसले हिँड हिँड भनेर लिएर गयो, यो सबै छ क्या मसँग फेरि त्यो कहानीहरू छ। कसले चाहिँ उहाँले म जान मान्दिनँ होइन, त्यो कहाँ जाने हुँदैन दरबारको त्यस्तो कुरा
तपाईँसँग छ भनेको म तपाईँसँग के?
होइन। त्यो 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 मानिसले जो मानिस हुनुहुन्थ्यो त्यहाँनिर अन्तिमसम्म बस्ने, उहाँसँग कसैले कुराकानी गरेर यस्तो गर्यो मलाई फल्नाले यसो गर्यो उसो गर्यो भनेको छ नि त। त्यो त अब त्यो त म अथेन्टिक व्यक्ति होइन, त्यो त नेपाल सरकारले आयोगमा मलाई राखिदियो भने अथवा आयोगमा बस्ने अरू कुनै सदस्यले त्यो व्यक्तिलाई जो त्यहाँ प्रमुख रूपमा सेनाको काम गर्थ्यो उसलाई बोलाएर सोध्यो भने उसको बयान त्यहाँ लिएको छैन, देखिँदैन फेरि। अस्तिको त्यो जुन पहिले त्यो बयान छैन, त्यो बयान लियो भने पनि त्यसबाट पनि उहाँले सत्य बोलिदिनु भयो भने, अब सत्य बोल्ने नबोल्ने के भनेछ तपाईँलाई थाहा छ, एउटा घटना यहाँ सुनाउनै पर्ने हुन्छ, कसरी यो अनुसन्धान गर्न सकिन्छ त भनेर चिनको एकजना प्रोफेसरले एउटा इन्टरभ्यू दिनुभएको छ क्या। उहाँले के भन्नुभएको छ भने नेपालको दरबार हत्याकाण्ड राजनीतिक घटना हो, तर यसका सबै प्रमाणहरू नष्ट गरिसकेका छन् भने।
ए
अनि मेरो तर्क के भनेदेखि दस्तावेजहरू अथवा त्यो वेपन्सहरू नष्ट गरे होलान्, तर मान्छे त नष्ट भएको छैन नि। त्यहाँ उपस्थित भएका मान्छेहरूमध्ये धेरैजना बाँच्नु भएकै छ। अनि उनीहरू बाँचेको मान्छेसँग सत्य ओकल्नको लागि अथवा सत्य भन्न लगाउनको लागि त्यो तपाईँले पोलिग्राफ टेस्ट गर्ने एउटा विधि छ। अर्को चाइनामा अथवा जापानमा त्यो बयान लिँदाखेरि कम्प्युटर प्रयोग मार्फत प्रयोग गरेर लिइन्छ क्या, त्यसले झुटो बोल्यो कि सही बोल्यो सत्य बोल्यो भने थाहा पाइन्छ।
सत्य बोल्यो।
त्यो प्रविधि नेपालमा प्रयोग गर्न सुरु गरिएको छैन। पोलिग्राफ टेस्ट चाहिँ सुरु गरेको छ, कसैले मात्र त मानव अधिकार अन्तर्गत राखेको छ, त्यो उसको इच्छा हो प्रयोग गर्ने नगर्ने भनेर होइन, उसले म गर्दिनँ भनेर गर्न पाइँदैन भनेर।
गर्ने नगर्ने।
तर यसमा यो सरकारले निर्णय गरेर अनिवार्य पोलिग्राफ टेस्ट अथवा त्यो अब मैले के अब शिशिर खनालजी हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ नि होइन, उहाँ जाँदै हुनुहुन्छ अरे चाइना, आजभोलि कहिले जानुहुन्छ अरे भनेर मिल्दैछ भने उहाँ जानुहुन्छ भने त्यो चाइनिज प्रोफेसर जसले भन नि राजनीतिक घटना हो भनेर उहाँलाई अथवा चाइनालाई नेपालको दरबार हत्याकाण्डको सही कुरा आओस् भन्ने चाहनुहुन्छ भने तपाईँसँग भएको त्यो कम्प्युटर जुन बयान लिने मेसिन छ त्यो एक दर्जन उपहार दिएर पठाइदिनुहोस् न, दरबार हत्याकाण्डको छानबिन गर्नको लागि यो प्रयोग गर्नुहोस् भनेर हाम्रो परराष्ट्र मन्त्री मार्फत एक दर्जन त्यो पठाइदिनु भयो भने र त्यसलाई प्रयोग गरेर अथवा त्यसको प्रविधि प्रयोग गर्ने प्रविधि जुन के अरे विज्ञहरू हुन्छ नि त्यसलाई पनि यहाँ पठाइदिनु भयो भने फ्री कस्टमा।
उहाँको चाँजो पाँजो मिल्दैछ।
अनि हाम्रो सरकारले अथवा बालेन्द्र सरकार भन्नु पर्यो, यो त बालेन्द्रजीले यसो नभनेको उसले त गर्थेन थियो, आँखा त सन्काएकै हो नि त, त्यो गरौँ भनेर।
ए तपाईँले चाहिँ अहिले के भन्दै हुनुहुन्छ भने गृहमन्त्रीको त्यो बोली कसरी भनिसके पछाडि मात्रै त्यो कुरा बाहिर आयो, उहाँको आफ्नै भित्री मनले मात्रै होइन, त्यसमा अरूको पनि चाहना छ।
हो होइन होइन
अब राजदरबार हत्याकाण्डको विषय पनि उजागर गर्नुपर्छ, त्यो विषय त्यत्तिकै लुक्नु हुँदैन, त्यसलाई देखाउनुपर्छ भन्ने हिसाबमा प्रधानमन्त्री बालेन्द्र शाहको इसारा त्यहाँ देखियो।
हो देखियो, किनभनेदेखि प्रधानमन्त्री बालेन्द्र शाहको बुवा दरबारसँग कुनै न कुनै रूपमा लिङ्कमा हुनुहुन्थ्यो, राजा वीरेन्द्रको स्वास्थ्य सल्लाहकार पनि भएको भनेर मिडियामा आएको छ। अनि बुवाले घरमा आएर त कहिले काहीँ कुरा गर्नुहुन्थ्यो होला, सानै बच्चा हुँदादेखि त्यो दरबारको बारेमा सुनिरहनु भएको छ नि त बालेन्द्र शाहजीले,
ओहो, 25 वर्ष त घटनै भएछ, अहिले 36 वर्ष पुग्नुभयो उहाँ,
होइन? त्यो छ भनेपछि कति भयो त, 25 र 36 भने 16 कति,
अब धेरै भएन, 11।
त्यही त 11 वर्षको उमेरमा त 11 वर्षको उमेरमा त धेरै कुरा सिकिसकेको थाहा पाइसकेको हुन्छ नि त होइन, थाहा पाइसकेको हुन्छ।
हो,
त्यसले गर्दा त्यहाँ केही न केही कुराहरू हुँदाखेरि ती घटनाहरूको बारेमा
त्यो त 11 वर्ष हुँदा घटना घटेको, त्यसपछि त फेरि बुवासँग त उहाँको अह
त्यही त सङ्गत भयो नि त। अनि अब भनेपछि त्यो बुवाले सबै कुरा कथा सुनाउनुहुन्थ्यो होला, जसरी हामीलाई सुनाउँछन् नि मान्छेहरूले, ए यस्तो थियो। किनभने एकजना मान्छेले मलाई के सुनाउनु भयो भनेदेखि निखिल गुप्ता भन्ने मान्छे अमेरिकामा पक्राउ पर्यो विजय सर है, त्यसरी भन्नु उहाँले, निखिल गुप्ता भन्ने मान्छे अमेरिकामा पक्राउ पर्यो, त्यो पनि किन भन्दाखेरि एउटा पन्जाबीलाई त्यहाँनिर मार्नको लागि त्यो निखिल गुप्ताले कुनै एउटा अमेरिकनलाई सुपारी दिएछ, त्यो अमेरिकन जसले सुटर थियो त्यसले चाहिँ त्यहाँको गभर्मेन्टलाई सोधेछ, यसरी मलाई सुपारी दिएछ माऱ्यो कि नमार्यो भनेखेरि सरकारलाई नसोधी मार्दो रहन्छ त्यो मान्छेले फेरि हेर्नुहोस्। अनि त्यसो भनेपछि सरकार त झसङ्ग भयो नि त। अनि सरकार को हो त्यो भनेर खोज्दाखेरि त्यो चाहिँ निखिल गुप्ता त्यहाँबाट भागेर अर्को देश गइसकेको थियो, तर त्यहाँबाट पनि पक्रेर ल्याएर त्यहाँ थुनेर, तर त्यो त डेमोक्रेसी छ त्यहाँ त होइन, त्यहाँ त कुटपिट गर्दैनन् तिनीहरूले, त अदालतमा लगेर बयान गराउने हो। अदालतमा बयान दिने क्रममा त निखिल गुप्ताले नेपालको रोयल प्यालेसमा चाहिँ सुटर चाहिँ त्यो काण्ड भएको सुटर चाहिँ मैले पठाएको भनेर बयान दिएछ अरे क्या। झसङ्ग भयो म त, किन हामीसँग त सरकार हो नि, त्यो अमेरिकनहरूलाई त मतलब छैन त्यहाँको मान्छेहरूलाई त किन, तर हामीलाई त त्यो खोजिरहेको छौँ भने को हो त त्यो भनेर खोज्नु गर्ने। अब मैले त्यो चाहिँ गृहमन्त्रीजीलाई भने यसरी मान्छेले सुनाउँदैछन्, त्यतातिर पनि खोजेर ल्याउने हो कि केही होइन। अब दिपेन्द्रलाई नाउँ लगाइरहेछन् मान्छे, सुटर मैले पठाएको भन्ने मान्छेले यहाँनिर बयान विदेशमा बसेर बयान दिइरहेछन्, यो के हो त होइन? यस्ता कुराहरू। अथवा तपाईँले अर्को एउटा हेर्नुभयो भने के देखिन्छ भनेदेखि नि त्यहाँनिर त्यो इन्डियन के अरे रेडियो हुन्छ नि त्यतिखेर, त्यो जुन त्यो आकाशवाणी भन्छ त्यतिखेर, हामी चाहिँ अल इन्डिया रेडियो भन्छौँ होइन, त्यस्तो होइन।
आकाशवाणी, अल इन्डिया रेडियो।
उनीहरूको त्यो हामी चाहिँ अब नेपालको रेडियोले केही बोल्दैन त्यतिखेर, टिभीले बोलेन, दरबार हत्याकाण्ड भयो टुवा मात्रै गरिरहेछ, के साउन्ड आइरहेछ होइन।
हो।
कसैले के कहाँबाट सुन्ने त भन्दाखेरि अब यसो इन्डियन सुन तराईतिर बसेको हामी मान्छे होइन, एकजना तराईमा बस्ने मान्छे के अरे सुन्नुभयो क्या, त्यो सुन्दाखेरि यसले के भन्यो भन्दाखेरि 300 मान्छे त्यहाँ मरे, 300 मान्छे लगेर त्रिशुलीको पहाडी भेगमा लगेर फ्यालियो भनेर त्यो हिन्दीमा समाचार दिएछ। तर त्यो एकपल्ट मात्रै समाचार, त्यतिखेर 2015 त्यो समाचार फेरि रोकिदियो।
भनेको त्यो सत्यता र त्यसमा त्यो असत्य त अब अहिले नै भन्न सकिने अवस्था छैन।
त्यही त, त्यो त आयोग गठन गरेर उसले छानबिन गर्नु पर्यो, त्यो सोध्नु पर्यो।
सुनेको विषय भयो होइन त्यतिखेर।
जस्तै अब यस्तो कुरा आइसकेपछि किन तर रेडियोमा टिभीमा भएका सबै कुराहरू सत्य त हुँदैन नि त, तथ्य मात्रै हुन्छन्।
हो।
कसैले भनेको कुरा तथ्य त भयो, भनेको हुन्छ, सत्य हुन्छ भन्ने छैन, त्यो तथ्य मात्रै हो।
कसैलाई आधार बनाएर चाहिँ समाचार सम्प्रेषण गर्दैमा त्यो चाहिँ सत्य नै हुन्छ भन्ने छैन।
हामी सत्यमा पुग्ने किन आयोगले चाहिँ तथ्यहरूको कलेक्सन गरेर सत्यको खोजी गर्नु पऱ्यो क्या, फ्याक्ट ल्याउनु पऱ्यो नि त।
हो।
अब त्यसो भए त्यो गर्दा तपाईँलाई अर्को घटना, तपाईँलाई त्यस्तो धेरै घटनाहरू यस्तो छन् जसले गर्दा के हुन्छ भनेदेखि हामीले त्यो खोजबिन गर्ने क्रममा जस्तै गृहमन्त्री हुन्थ्यो त्यतिखेर अहिलेको रामचन्द्र पौडेलजी तत्कालीन गृहमन्त्री हो नि त। अब उहाँले सबभन्दा पहिले विदेशी मिडियालाई कसैले भनेको हो भने त्यो समाचार गृहमन्त्री रामचन्द्र पौडेलले भनेको दिपेन्द्रले हत्या गरेको भनेर
उहाँले फ्याक्टै भनिदिनु भयो त्यो।
कसै राति नै भन्नु, कसै थाहा पाउनुभयो? गृहमन्त्रीले कसरी थाहा पायो भन्ने कुरा आयो क्या त्यहाँनिर। अब गृहमन्त्रीलाई कसले भन्यो, त्यहाँबाट कसले भन्यो, हुँदै हुँदै गयो भने त भनेपछि त के उहाँले त्यो भन्दाखेरिको सिचुएसन अथवा तपाईँले केही तपाईँ जस्तै कुनै पत्रकारले त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग पछि इन्टरभ्यू लिएको छन्, उसलाई
मैले अघि लहरो तान्दा पहरो भनेको चाहिँ के अहिलेको समयमा चाहिँ तपाईँले भन्नु तात्कालीन समयमा गृहमन्त्री रामचन्द्र पौडेल अहिलेका उहाँ राष्ट्रपति हुनुहुन्छ भनेको उहाँ पनि तानिने सम्भावना उसो भए?
हो राष्ट्रपति हुनुहुन्छ। होइन, उहाँले त राष्ट्रिय अनुसन्धानको सूचनाहरू कलेक्सन गर्नु, राष्ट्रिय अनुसन्धान जुन छ विभाग छ नि त, दरबार हत्याकाण्डको त्यो सूचना कलेक्सन गरेर कुनै फाइल त्यहाँ होला नि। अब अहिले त्यो त सुदन गुरुङजीले त्यो फाइल टक्क मगाउनु सक्नुहुन्छ नि त, के रहेछ त्यो फाइल?
किनभने उहाँकै मातहतमा छ त्यो।
त्यो फाइल
त्यो तात्कालीन समयको गृहमन्त्रीलाई भएको त्यो सूचनाको फाइल त अहिले पनि होला कि डढिसक्यो, किन जेनजी विद्रोह त भयो।
राष्ट्रिय अनुसन्धानले अहिले पनि छ त्यहाँनिर। कसरी होइन त्यो त अब तपाईँले डढेको भए पनि कतिपय कुरा के हुन्छ भनेदेखि कम्प्युटरमा टाइप गरेको हुन्छन्, त्यो त्यसलाई त्यतिकै राखेको हुँदैन नि त। त्यसलाई एक ठाउँ किन हाम्रो सिद्धान्त के छ भने एक ठाउँमा त राखिँदैन, त्यस्तो फाइलहरू तिन ठाउँमा लगेर राख्नुपर्छ, किन एक ठाउँमा जलेर अर्को ठाउँमा राखि चाहिन्छ भन्ने कुरा त्यो त त्यो प्रक्रिया त पुरा गरेको होला नि त। कसैले नियतवश जलाएको भए तिन ठाउँमै जलायो होला। जस्तै अस्ति जेनजी आन्दोलनमा महान्यायाधिवक्ता कार्यालयको 40वटा कम्प्युटर त जलाएन, कम्प्युटरको 40वटा कम्प्युटरको हार्ड डिस्क निकालेर लिएर गयो क्या। हेर्नुहोस् है, अब किन त्यहाँ के खोज्नु पर्ने थियो, अब कुनमा छ कुनमा छ भने ए सबै लैजा सक्यो कुरा भनेर लिएर हिँड्थे होइन। अब यस्तो गरेको हुनसक्छ भने भिन्दै कुरा हो। तर मैले के देखेको छु, मसँग धेरै यस्ता क्लुहरू छन् सत्य खोज्नको लागि। त्यो किनभने कसैलाई एकैचोटि आरोप पनि लगाउनु हुँदैन क्या। मान्छेले एकदम आरोप कसलाई लगाइरहेछन् भनेदेखि राजपरिवारको एउटा परिवारको एउटा जो जो बाँचे उनीहरूले हो कि भन्ने आशंका गरिरहेका छन्। अब त्यो चाहिँ यो छानबिनले ए उहाँहरूले होइन रहेछ, वैदेशिक शक्तिले रहेछ। किन अमेरिका त्यही दिन अस्ति जुन घटना घटेको जेठ 19 गते होइन त, जेठ 19 गतेको डेट पारेर एकजना अमेरिकाको एकजना योसँग सरकार राख्ने व्यक्तिले आफ्नो फेसबुक पेजमा जुन लेखेको छ नि, अथवा पहिले जुन पत्रिकामा निक्लेको छ नि अमेरिकाको पत्रिकामा, त्यो त वैदेशिक शक्तिले नै मारेको भने उसले त अमेरिकाको पत्रिकामा पनि लेखेको छ होइन। त्यसो भइसकेपछि त त्यो पत्रिका लेखेको कुरा पनि हामीले अनुसन्धान गर्नु पऱ्यो नि त होइन, गर्नु पऱ्यो। त्यसैले गर्दा यसमा कसले गरेको हो भन्ने कुरा ठ्याक्कै हामीले काल्पनिक रूपमा भन्न मिल्दैन, तर कसैलाई अन्यायमा पार्नु हुँदैन र कसैले अन्याय गरेको छ भनेदेखि त्यसलाई कम्तीमा बालेन्द्र सरकारले ठिक लाउनुपर्छ अथवा कारबाहीको दायरामा ल्याउनुपर्छ, अथवा जनताले सत्य बुझ्न चाहना गरिरहेका छन् त्यो कुरा ल्याउन सक्नुपर्छ। धेरै कुरामा कमजोरीहरू हुँदा हुँदै पनि यदि त्यो कुरा सत्य ल्याइदियो भने जनता फेरि खुसी हुन्छ नि। फेरि
हिजो एउटा चाहिँ मैले न्युज के पढिरहेको थिएँ भने उज्यालो पार्टी नेपालका अध्यक्ष होइन, पहिलाका ऊर्जा मन्त्री कुलमान घिसिङले दरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीदेखि सुशील कोइरालाको विषयमा पनि कुरा उठेको छ, त्यो पनि अनुसन्धान गर्नुपर्छ भनेर उहाँले फ्याट्ट भन्नुभएको छ। फेरि
हो त गर्नुपर्छ त्यो अनुसन्धान गर्नु, तर एकैचोटि पुन्टे र बयरको स्टाइलकै भन्छ नि, एउटा पुन्टेले बयर हुन्छ नि, बयर एकैचोटि निकाल्न खोज्छ त्यो उसबाट, अनि त्यो निक्लिँदैन अरे क्या। अनि कसै कुनै बौद्धिक वर्गले उसलाई भन्छ, ए बाबु यसो नगर, पहिले एउटा एउटा निकाल न भन्छ क्या। अनि एउटा एउटा निकाल्ने हो क्या एकैचोटि, अब यो पनि गर ऊ पनि गर, तपाईँलाई मात्रै थाहा छ र त्यो कुरा, यो बाँकी छ भनेर सुदन गुरुङलाई थाहा छ त होइन। तपाईँले सुदन गुरुङले छानबिन गर्न, दरबार छानबिन गर्नलाई निर्णय गर्नुभन्दा अगाडि कुलमान घिसिङले कहिले पनि दरबार हत्याकाण्ड छानबिन गर्नुपर्छ भनेको छैन अगाडि काहीँ।
यो चाहिँ यो न कुलमान के न राजदरबार हत्याकाण्ड भने न चाहिँ मदन भण्डारीको कुरा उठाएको थियो।
त्यही त त्यतिखेर चाहिँ नभन्ने, अब उसले ल्याइसकेपछि यो पनि ल्याउनुपर्छ भन्नुको मतलब त के भनेदेखि नि केही इस्यु छैन, बोल्ने इस्यु छैन, अनि त्यो एउटा यसो बोलिदिउँ नि तत्कालको कुराहरू भन्ने मात्रै हो। तपाईँले सिकाउनै पर्दैन सुदन गुरुङजीलाई, सुदन गुरुङजीले ल्याउनुहुन्छ, किनभने बालेन्द्र शाहको सरकार हो नि त। बालेन्द्र शाहजीले कुन कुन हो एक एक गरेर पुन्टेर बयर भन्ने स्टाइल एउटा एउटा गरेर निकाल्ने हो क्या, सबै एकचोटि गर्नु खोज्यो भने निक्लिँदैन भन्ने छ नि त।
यो यस्तो विषय चाहिँ एउटा हल्ला खल्ला गरेरै चाहिँ भन्नुपर्ने अथवा चाहिँ अनुसन्धान गर्नुपर्ने विषय हो कि यो अलि सुटुक्क तयारीसहित गरेर चाहिँ त्यसरी पर्दाफास गर्नु पर्थ्यो?
होइन, त्यो त निर्णय त गर्नै पर्छ नि। पारदर्शी सरकार भन्ने छ, जनताले थाहा यस्तो हुँदैछ नि थाहा पाउनु। जस्तै अहिले त्यो भयो त उहाँहरूले त्यो गरिदिनु भयो त तपाईँले हामीलाई क्वेसन सोध्नु भएको छ, यस्तै इन्टरभ्यूहरूलाई कलेक्सन गरेर उनीहरूले त्यहाँबाट कुनै प्रश्न राइज गर्छन्, किनभने अनुसन्धान गर्ने प्रहरी, नेपालका प्रहरीहरू जुन छन् नि, जुन अनुसन्धान गर्ने ठाउँमा एकदम अब्बल छन् क्या।
तपाईँले खोल्नुभयो नि अघि एउटा व्यक्तिको नाम लिनुभयो, अमेरिकामा त्यो सुटरलाई प्रयोग गर्ने व्यक्तिको निखिल गुप्ताको नाम लिनुभयो, यो कतिको सत्य हो?
निखिल गुप्ता अब उहाँ खोज्नुहुन्छ नि, उहाँले खोज्नुहुन्छ नि त्यो त।
तपाईँले
तपाईँ निखिल गुप्ताको फेसबुक पेजमा हेर्नु नि थाहा पाइहाल्छ, उसले भनेको कुरा त तपाईँ आइहाल्छ नि। निखिल गुप्ताको बारेमा कति युट्युबमा त्यो के अरे स्टोरीहरू बनाएको छन् होइन। जस्तै तपाईँ लक्की विष्ट अहिले खोज्नुभयो भने लक्की विष्टको इन्टरभ्यू हेर्ने क्रममा जमिन शाहको घटनासँग जोडेर आउँछ नि त होइन। अब जमिन शाह तपाईँलाई बताइदिउँ, स्पेस टाइम दैनिक त्यतिखेर थियो, अनि स्पेस टाइम दैनिकको त्यतिखेरको त्यो घटना भएको दिनको सम्पादक नाइट डेस्कमा बस्ने पत्रकार साथीहरूलाई सोध्नुहोस् न के भन्नुहुन्छ, किनभनेदेखि लगभग साँझ 7 बजेतिर जमिन शाह त्यो पत्रिकाको डेस्कमा जानुभयो, आज ठुलो घटना हुँदैछ, माथिको पेजमा हाल्ने न्युजहरू भित्र हाल भनेर आदेश दिनुभयो। त्यस पछाडि त्यही पत्रिकाले मात्रै हो नि पहिले सुरु न्युज हालेर थाहा छ नि तपाईँलाई। अनि त्यो आज ठुलो घटना हुँदैछ, तिमीहरू भित्र पेजमा न्युज हाल भन्ने जुन उहाँले भन्नुभयो, अनि त्यहाँ अरू के के कुरा गर्नुभयो भने त्यहाँको सम्पादक जो हुनुहुन्छ उहाँसँग त अब आएर सुदन गुरुङजीको उसले चाहिँ सहयोग, पत्रकारले सहयोग त गर्नुहुन्छ नि, यस्तो यस्तो कुरा भएको थियो भनेर होइन भन्नुहुन्छ नि त त्यो। अब त्यसको लिङ्क कहाँबाट कहाँ उसले त्यो कुरा जमिन शाह त अहिले हुनुहुन्न, तर जमिन शाहले त्यो कुरा कसरी थाहा पाउनु भएको थियो भन्ने कुरा खोज्नु त सकिन्छ। हेर्नुहोस् है, मैले धेरै खोजेको छु, तर अब सबै कुरा मिडियामा भन्ने खालको होइन। तर त्यो आयोगमा बस्ने मानिसले त्यो सूचनाहरू खोज्न चाहनु भने त्यो पनि आयोग के उद्देश्यलाई गठन भएको भन्ने कुरा पहिले क्लियर हुनु पर्यो। आयोग त्यसको सत्य कुरा ल्याउनलाई गठन भएको हो कि अथवा वैदेशिक जुन आरोप लागिरहेछ वैदेशिक शक्तिले गरेको भनेर त्यसलाई पखाल्नलाई गठन भएको हो कि अथवा दरबारभित्रको एउटा मान्छेलाई एउटा ग्रुपलाई आरोप लगाउन गठन भएको हो कि अथवा उहाँहरूलाई पनि पखाल्न गठन भएको, तिनवटा उद्देश्य, तिनवटा मध्ये कुन उद्देश्यले, कुनै हामी समाचारमा एङ्गल हुन्छ नि त, समाचारमा एङ्गल हुन्छ, एङ्गल भनेको पत्रकारको दाबी हो, त्यो दाबी प्रमाण गर्नलाई हामीले तथ्य तथ्याङ्क विवरण ल्याउँछौँ। त्यस्तै आयोग पनि एउटा एङ्गलमा गठन भएको हुन्छ क्या, त्यो आयोगले के एङ्गल दाबी गर्छ, त्यो दाबी गरेको कुरा यदि त्यो आयोगले अथवा सरकारले यो वैदेशिक शक्तिले मारेको हो भन्ने दाबी गर्छ भने त्यसै किसिमको समाचार के अरे कलेक्सन गर्छ। यदि उसले होइन दिपेन्द्रले नै मारेको हो भन्ने कुरा अझ पुष्टि गर्न खोज्छ भने उसले त्यस्तै किसिमको डकुमेन्ट खोज्छ। यदि होइन यो चाहिँ दरबारभित्रकै एउटा ग्रुपले जो बाँचे उनीहरूको ग्रुपले गरेको हो कि भन्ने शङ्का गरेर रिसर्च गर्न उसले त्यही खोज्छ। भनेपछि उसको दाबी के हो त अहिले थाहा पाएको छैन। जुन दिन आयोगको अध्यक्ष चयन हुन्छन् उनको बायोडाटा हेर्छु म, अनि त्यसबाट तपाईँसँग फेरि बस्यो भने यो चाहिँ यसको एङ्गल यो है भनेर म भनिदिन सक्छु।
भनेको एउटा चाहिँ कुनै पनि आयोग गठन हुन्छ र त्यस आयोगको अध्यक्षता अथवा त्यसको नेतृत्वकर्ता को रहन्छ र उनको उद्देश्य चाहिँ त्यो अनुरूप अगाडि बढ्छ भन्ने चाहिँ त्यतिखेर भेउ पाउन सकिन्छ, होइन?
हजुर, जस्तै तपाईँले जेनजीको भने एकजना के कार्कीजी हुन्थ्यो नि, गौरीबहादुर कार्की, उहाँले फेसबुक स्ट्याटस हेरिसक्यो, उहाँ हेरिसकेपछि 24 गते यिनले गर्दैनन् भन्ने कुरा पहिले भने तयार थाहा थियो।
गौरीबहादुर कार्की।
23 गते गते मात्रै गर्ने भ्यायो भने त्यत्रो मेरो भयो, 24 गते गर्दै गरेर किन ला गऱ्यो भने त म फस्ने रहेछु भनेर डराएँ। भनेपछि के देख्यो भनेदेखि लास्टमा आएर मानवाधिकार आयोगले त तिनलाई पनि कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिदियो।
हो।
भनेपछि कुन एङ्गलबाट त्यो आयोग गठन भएको थियो त्यो सुशीला कार्कीलाई थाहा छ, हेर्नुहोस् नि त। अब यसो भइसकेपछि के भने त्यो एङ्गल के थियो, 23 गतेको मात्रै गरेर 23 गते बेलाहरूलाई कारवाही गर्नुपर्छ भन्ने एङ्गलबाट गठन भएर रहेछ, प्रश्न देखियो नि त।
तपाईँको कुरा सुन्दाखेरि त फेरि जति पनि आयोग बन्छ त्यसले त्यसको उद्देश्य त फेरि एउटा पक्षलाई मात्रै कारवाही गर्नको लागि त्यो गरिएको रहन्छ भने त्यसको अर्थ के हुन्छ त उसो भए?
हो, त्यो राजनीति हो, त्यसलाई भन्छ राजनीति। आफ्नो राजनीतिलाई टिकाउनको लागि गरिने त्यो फन्डा मात्रै हो त्यो आयोग। त्यसमा राम्रो मान्छेहरू भइदियो भने नेपालमा राम्रो मान्छे भनेर खोजेको हेर्नु, अब तपाईँले यसो आयोग गठन भएको हेर्नुहोस्, त्यो बिचरा प्रधान न्यायाधीश तारानाथ राणा भाटलाई बसेको आयोगले त दिएको कुरालाई मान्छेले कति गाली गरिरहेछन्, अहिले गौरीबहादुर कार्कीलाई कति गाली गरिरहेछन्। त्यस्तो व्यक्तित्व जस्तै तपाईँले राम्रो दिनेहरूको आउट गर्दैनन् क्या फेरि तपाईँले हेर्नुभयो भने, जस्तै मधेस आन्दोलनको जसले दिएको थियो
लाल आयोग
लाल आयोग, त्यो प्रतिवेदन आउट भएको छ त, किन उसले सत्य दिए, अनि त्यसलाई सरकारलाई अप्ठ्यारो पर्ने भयो, उसले के गरिदियो भनेदेखि लुगाइदियो।
लुकाइदियो।
तपाईँले हेर्नुभयो भने शाही आयोगको विरुद्धमा पनि एउटा आयोग गठन भएको छ, त्यो आयोगको रिपोर्ट हेर्नुभयो भने होइन, तपाईँले, मैले त हेर्न पाउँदिनँ, तर तपाईँले त्यो कहिलेकाहीँ आउट गर्दै मैले भन्छु सुदन गुरुङजीलाई के भन्छु भनेदेखि कुनै कुनै आयोगको प्रतिवेदनभित्र राष्ट्रियतालाई नै आघात पार्ने खालको शब्दहरू छ भने त्यसलाई त आउट गर्न मिल्दैन, इथिक्स बचाउनु, देश त बचाउनु पऱ्यो नि त, देशको राष्ट्रियता जोगाउनु पऱ्यो नि त। होइन भने त्यो सबै रिपोर्टहरूभित्रबाट त्यो राष्ट्रियतालाई आघात पर्ने शब्दहरूलाई हटाएर सबै सार्वजनिक गरिदिएको बुक बनाएर गरिदिनु भयो भने त्यो बुक बनाएर छाप्ने प्रकाशकहरू सिधै तपाईँ पाउनुहुन्छ, बरु तपाईँलाई रोयल्टी पनि दिन्छ तिनीहरूले, होइन? पैसा कमाउनु उपाय त्यो सबै आएको प्रतिवेदन सार्वजनिक गर्छु, टेन्डर हाल्यो भने प्रकाशकहरू म यति पैसा दिएर छाप्छु भनेर आउँछन् र पैसा कमाउनु सक्नुहुन्छ क्या त्यसबाट।
भनेको मान्छेले पढ्नको लागि त्यति उत्सुकता जगाउँछन्।
उत्सुक छन् भनेपछि अब त्यो तपाईँले हेर्नुभयो भने तपाईँले के त्यो चाहिँ गर्नुपर्छ। अब हेरौँ सुरेन्द्र गुरुङजीको सल्लाहकारहरू कस्ता छन् होइन, अब उहाँले कस्तोसँग सल्लाह लिनुहुन्छ। हिजो कति राम्रो गर्नुभयो नि, महिलामाथि चाहिँ कुनै भएको छ म छोड्दिनँ भन्ने कुरामा त्यहाँ के खुसबु ओलीले गएर त्यही त त्यो त राम्रो हो नि, मेरो जिउ त अहिले पनि कसो हो भनेपछि त्यस्तो कति महिलाहरू यति पीडित भएको छन् नेपालमा, त्यो पीडित भएको महिलाहरूलाई न्याय दिने काम मात्रैमा पनि उहाँले सफलता प्राप्त गर्नु भने ठुलो हुन्छ।
खुसबु ओलीसँगै गएर उहाँले भलाकुसारी गरिदिनु भयो।
एउटा सांसदले संसद भवनभित्र मलाई यस्तो भनेर मान्छेले फोन गर्छन् भनेर भन्नु अनि गृहमन्त्री मुसु मुसु हाँसेर बस्नु त मिलेन नि त।
त्यो एउटा चाहिँ घटना एउटा सांसदमाथि त्यो घटना आइरहेको छ भने सामान्य महिलाहरूमाथि कस्तो खालको चाहिँ त्यो पीडा होला, त्यसले पनि एउटा चाहिँ ऐना देखाइरहेको छ।
हो,
यो कुराकानीलाई म एकैछिन पछाडि जोड्नेछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
र अघि हामी कुराकानी गर्दैथ्यौँ, सुदन गुरुङ एउटा चाहिँ नागरिकको सुरक्षामा अलि संवेदनशील भएको र कुनै पनि कुराहरू निडरताका साथ अगाडि बढाउने मामलामा उहाँ अलि खरो रूपमा उत्रिनु भइरहेको छ, होइन? केही समय गर्न खोज्नु भएको थियो, त्यसपछि फेरि रोकिनु भयो र अहिले फेरि त्यही पदमा चाहिँ पुग्नु भएको छ। अघि यहाँले खुसबु ओलीको प्रसङ्ग जोड्नु भएको थियो, यो एउटा केले झकझकाइरहेको जस्तो तपाईँलाई लाग्छ कि सुदन गुरुङ एउटा उमेरको हिसाबले पनि अब अलिकति युवा पनि होइन, वृद्ध पनि होइन, होइन, एउटा मध्यम उमेरमा देखिनुहुन्छ। अहिलेको क्याबिनेटमा हेर्ने हो भने पनि त्यस्तै त्यस्तै सङ्ख्या छ र संसदकोमा पनि रासोपाबाट आउने त अधिकांश त्यस्तै छन्, होइन? तपाईँले अहिलेको यो परिघटनालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
रासोपा के चाहिरहेको छ? एउटा चाहिँ छोटो पपुलर हुन खोजिरहेको छ कि दीर्घकालीन रूपमा चाहिँ उनीहरू अगाडि बढ्न खोजिरहेका छन्?
अब भोटको ट्रेन्ड हेर्दाखेरि अब चाहिँ उनीहरू दीर्घकालीन रूपमा अगाडि बढ्न खोजेकै हुन्, तर त्यसको लागि अलिकति राम्रो कामहरू गरेर देखाउनु पर्यो। आधा आकाश भनेको महिला भने भोटर्सहरू महिला आधा छ नि त होइन, तपाईँले हेर्नुभयो भने। अब त्यो भइसकेपछि त्यो ट्याक्क सबभन्दा बढी पीडित नेपालमा कोही छ भने त्यो महिलाहरू पीडित छन्। पहिले पहिले ठट्यौली गरेर उडाइदिन्थे नेताहरूले पनि ठट्यौली, महिलाहरूले कुरा गर्न गयो भने उनीहरूलाई उनीहरूको रूप रङको बारेमा, मोटाइ पातलो बारेमा कुरा गरेर उनीहरूलाई यति खिल्ली उडाउँथ्यो, बिचरा सहेर बस्थ्यो क्या। म त देख्थेँ, म कति ठाउँमा त्यो नेताहरूले व्यङ्ग्य गरेको बोल्दाखेरि उनीहरूसँग गर्नेको लवज यताउता हेर्दाखेरि चाहिँ मैले यस्ता नेताहरूलाई कहिले कारवाही होला भनेर लाग्थ्यो क्या। किन एउटा मान्छेलाई के महिलाहरूलाई सम्मान गर्ने दृष्टिकोण चाहिँ त्यो भयो भने तपाईँ त्यही भएर निर्मला पन्तको केस त्यत्तिकै पेन्डिङ भइरहेछ। अरू ठाउँ बिचरा प्रहरीहरूले गर्न खोज्छन्, प्रहरीसँग शक्ति छ, पावर छ, इन्स्ट्रुमेन्ट छ, तर नेताको दबाबमा त्यो पेन्डिङ भएर दबाएर राख्नुपर्ने स्थिति छ।
अस्ति एकजना टिकटकरलाई त कताबाट चाहिँ समातेर लिएर आयो, खोइ त जीबी राई कहाँ छन् भनेर प्रश्न गरिरहेछन्।
लिएर आयो त सरकारले लिएर आयो नि त, अब लिएर आयो किन होइन त्यो त्यही त उनीहरू अनि त्यो उनीहरू जीबी राई कहाँ छ भन्ने प्रश्न, तर जीबी राईको पनि खोजेर ल्याउनु त उनीहरू ल्याउँछन्, हेर्नुहोस्, नल्याउने कुरा होइन। खोजी ल्याए अहिले अगाडि नै बोल्ने होइन, रवि के अरे तपाईँ रविले ल्याउनलाई चाहन्छन् चाहँदैन त रविको कुरा हो, तर बालेन्द्रजीले ताल पऱ्यो भने रविलाई पनि गल्ती छ भने थुनिदिन्छन् फेरि, यो चाहिँ बुझ्नुहोस् है, यति बुझ्नुहोस् तपाईँले। किन उसले चाहिँ जुन किसिमको जुन ट्रेन्डमा उनी मेयर हुँदादेखि हिँडेका छन् नि बालेन्द्र शाह, त्यसले गर्दाखेरि उनले त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मामलामा उनी कसैसँग कम्प्रोमाइज गर्नेवाला छैनन्।
तपाईँले भन्नुभएको चाहिँ गल्ती देखियो भने आफ्नै पार्टी सभापतिलाई जेल हालिदिन्छन्।
हो, जेल हालिदिन्छन् उसले। हो, त्यो भएकोले त मैले त्यो भएर हामीले बालेन्द्र शाहलाई अहिले सहयोग गरौँ सबैलाई भन्छु कि म, बालेन्द्र शाहले हो केही केही कुरा त के उहाँले पहिलो सेसनमा त संसदमा बोल्दै बोल्नु भएन। अनि मैले के भन्थेँ थाहा छ, मौनता नै सत्य हो, अरू सबै झुटा हुन्। मौन बसेर के देखेन, पहिलोपल्ट बोल्दा कति विवादमा ल्याए होइन, आयो नि त्यो कुरा। उहाँले त्यो भनेको कुरा त उनीहरूले यसरी दाबी गर्छन्, हाम्रो पनि मिचेको भन्दैछन्, हामीले पनि मिचेको छ भन्ने आएको छ भन्ने कुरा, यसको खोजबिन अर्को लाइन त यसको खोजबिन दुईजना बसेर गर्नुपर्छ भनेपछि त हामीले मिचेको रहेछौँ भनेर भनेको होइन नि त, खोजबिन गर्नु।
तर हाक्का हाक्की उहाँले चाहिँ आफ्नै मुखबाट त्यसरी बोलिदिनु भयो, लेखिएको कुरा पनि होइन, कतै सुनेको कुरा होइन, हामीले पनि मिच्यारेछौँ भनेर भन्न चाहिँ नहुने थियो भन्ने।
त्यही त म प्रधानमन्त्री सुन्नुहोस्, उहाँले भनेको छ म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनिसकेपछि त्यो प्रधानमन्त्री भएपछि थाहा पाउनु भनेको चारवटा विङ्सबाट, कि त सेनाको रिपोर्टमा, कि सशस्त्र प्रहरीको रिपोर्टमा, कि नेपाल प्रहरीको रिपोर्टमा, कि राष्ट्रिय अनुसन्धानको रिपोर्टमा, यो चारवटा मध्ये कुनैमा त्यो रिपोर्ट आएको छ हेर्नुहोस्। अब पत्रकारहरूले के खोज्नु पर्यो भनेदेखि अब सेना त अहिले बढाउनु छैन, तर सशस्त्र प्रहरी त बढाउनु राखेको छ नि, अहिले सशस्त्र प्रहरीको रिपोर्टमा हुनसक्छ है, मैले अनुमान गरेको। सशस्त्र प्रहरीको रिपोर्ट तपाईँहरूले हेर्नुहोस्, उहाँले भनेको कुरा नभयो भने मलाई भन्नुहोस् त्यस पछाडि। अनि अब कुनै उहाँले पनि त आफू यसरी आँखा जोड महादेव होइन थाहा पाउने यसो गरेर ओ यसो भएछ भनेर उहाँले त्यो दिएको सरकारी विङ्सहरूले दिएको रिपोर्टको आधारमा बोल्ने नै हो। अनि रिपोर्टमा यस्तो आयो, अब यसको तर अनुसन्धान गर्नुपर्छ भनेर भन्नुभएको छ त, दिउँ भनेको छैन नि त।
यो बोलीले प्रधानमन्त्री बालेन्द्र शाहलाई कतिको प्रत्युत्पादक रूपमा र उहाँको जुन लोकप्रियता थियो त्यसमा ह्रास आयो कि के गर्यो, कसरी ठान्ने हो?
केही भएन, रास पनि आएको छैन। मान्छेले अलिक दिन चाहिँ रोइलो गर्ने भएको छ होइन, तर के छ भने रास आएको छैन। उहाँले त्यसभित्रै एउटा कुरा भन्नुभएको छ, बेलायतीहरूसँग पनि कुरा गरेर अगाडि बढाएको छु भन्नुभएको छ। जुन कुरामा भारत झस्केर बेलायतसँग कुरा गर्न पाउनेछ भने चिठी पठाएको छ होइन, भन्नु न। त्यो भनेपछि त के हो त? कहिलेकाहीँ के हुन्छ भने उनीहरूको कुरा हाम्रो सत्य, किनभने मलाई एकजना सोध्नुभयो बालेन्द्र शाहले त्यो बोलेको भारतको पक्षमा बोलेको हो कि भारतको विरुद्धमा बोलेको हो कि के हो सर भनेर सोध्नुभयो। मैले भने उहाँले भारतको विरुद्धमा पनि बोलेको होइन, भारतको पक्षमा पनि बोलेको होइन, उहाँले न्युट्रल तटस्थ भएर जे थाहा पाउनु भएको छ त्यो बोलिदिएको, थाहा पाएको कुरा बोलिदिएको हो। प्रधानमन्त्रीको हैसियतले प्रयोग गर्नुपर्ने शब्दहरू के हो त भन्ने कुरामा चाहिँ विचार गर्नुपर्छ। केही शब्दहरू प्रयोग गर्दाखेरि थाहा पाए पनि सबै कुरा भन्नु हुँदैन, ओकल्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले अब यो सब सिक्नुभयो। थाहा पाएको कुरा सबै कुरा प्रधानमन्त्रीले बोल्दा रहेनछन् भन्ने कुरा सिकाइ चाहिँ उहाँलाई भयो, किन बल्ल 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 प्रधानमन्त्री हुनुभएको छ। तर उहाँले भित्र सत्य कुरा जे हो त्यही बोल्नु भएको छ, किन जे रिपोर्टमा आएको छ त्यसलाई आधार टेकेर बोल्नु भएको छ। कुनै दिन आउनु होला, बोल्नु होला, मैले यसको आधारमा बोलेको भन्नु होला होइन,
भनेको त्यो प्रमाण छ, प्रमाण कुनै बेला देखाउने हैसियतमा प्रधानमन्त्री देखिनु होला, त्यतिखेर चाहिँ सबैको मुख टालिन्छ उसो भए।
छ टालिन्छ, त्यतिखेर टालिन्छ। किनभनेदेखि उहाँले, मैले त्यहाँ अघि नै भनिहालेँ नि, उहाँले कुनै विङ्सले ल्याएको रिपोर्ट अन्तर्गत त्यसको शब्द चयन गर्नेमा चाहिँ उहाँको तलमाथि भयो, तर घटना त हो भनेर क्रस बोर्डरको कुरा अथवा नेपालका मानिसहरू उतातिर जग्गा भएको कुरा त आइरहेकै छ नि त,
त्यो त अब परराष्ट्र मन्त्रीले चाहिँ संसदकोमा जवाब दिने क्रममा त्यो कुरा पनि आइसकेको छ।
भनिसक्नुभयो प्रधानमन्त्री। त्यही त परराष्ट्र मन्त्रीले जवाफ दिने क्रममा भन्दाखेरि एउटा तपाईँले मैले भनिदिनै पर्ने छ टिभीबाट, उहाँले के भन्नुभयो भने त्यो सुगौली सन्धिबाट हाम्रो सिमाना क्लियर भएको त्यहाँदेखिको हो भन्नुभएको छ। तर सुगौली सन्धि मात्रै होइन, जङ्गबहादुरको पालामा पनि त्यो नयाँ मुलुक लिएको कुरा त्यहाँ उहाँले हिजो उल्लेख गर्नु भएन। जङ्गबहादुरको बेला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त जङ्गबहादुरको पालामा आएको हो नि त। राणालाई पनि राणा शासनले पनि ल्यायो भन्ने कुरा दिनु पऱ्यो नि त, होइन? त्यो कुरा त्यहाँ त्यो लाइन उहाँले उल्लेख गर्नुभएको छैन। हामी त इतिहासको विद्यार्थी भएकोले भनेको। अनि सुगौली सन्धिले भन्दा मात्रै ल्याएको हो भने त बर्बाद हुन्छ फेरि, त्यो नयाँ मुलुक फेरि लैजान्ला उनीहरूले, फेरि त्यहाँ फेरि चिप्लिनु भएको छ फेरि। तपाईँले हेर्दा मिठो लाग्यो,
सुगौली सन्धि भनेर सुन्दाखेरि
त्यो त उहाँले कसरी भन्नुभयो भने त्यो व्याख्या गर्दाखेरि उहाँले H2O मिलेर पानी बन्छ, तर कसै कसैले HO2 मिलेर पानी बन्छ भन्ने पनि हो भनेर थप्डी बजाउने खालको हुन्छ नि त। त्यहाँ उहाँले चाहिँ HO2 मिलेर पानी बन्छ भन्नुभयो, सबैले थप्डी बजाइदिए,
भनेको त्यसको न्युमेरिक त त्यही नै हो होइन?
त्यही छ, त्यही नि त्यस्तै गरेर गर्नुभएको छ उहाँले। यसरी चाहिँ परराष्ट्र मन्त्री भएर पनि बोल्नु हुँदैन है भन्ने कुरा चाहिँ विचार गर्नुहोस्।
अब तपाईँले चाहिँ के देख्नु भएको छ? जस्तो बालेन्द्र शाह मौनता नै सत्य हो भने तपाईँले भन्नुभयो होइन, तर उहाँले जब बोल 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 भन्ने बित्तिकै उहाँले फ्याट्ट बोलिदिनु भयो, कुनै सूची पनि थिएन, केही पनि थिएन, र तर त्यही बोलीले चाहिँ अहिलेसम्म चाहिँ हङ्गामा मचिरहेछ। अहिलेसम्म पनि प्रधानमन्त्रीलाई विपक्षीहरूले खोजिरहेका छन्। हिजो पनि त्यत्रो चाहिँ श्रम संस्कृति पार्टीले हङ्गामै मचायो र त्यसपछि समय दिइसके पछाडि बोल्ने क्रममा हामीलाई जसले बोलेको उसकै उत्तर चाहिँ सुन्ने हामीलाई चाहना हो, त्यो अरू राखेर चाहिँ हुँदैन भन्ने एउटा चाहिँ अडान पनि छ।
ठिक छ, त्यो पनि छ। तर सबभन्दा पहिले ठुलो कुरो यहाँ कुरा के आयो भनेदेखि कानुन देखाएर तपाईँले पनि अहिले भन्नुभयो नि सूचीमा नभएको के नभएको भनेर, त्यहाँ कानुन सबैले पढिदिनु पर्यो, मिडियाकर्मीहरूले पनि पढिदिनु पर्यो। कानुनमा के छ भनेदेखि प्रधानमन्त्रीले चाहनुभयो भने कुनै पनि बेला सभामुखले समय दिनुपर्छ, समय माग्यो त्यो पनि छ नि त फेरि त्यो कानुनले, त्यो चाहिँ पल्टाएर हेर्नु परेन।
समय मागेर ए
प्रधानमन्त्रीले समय मागेको बेलामा कुनै पनि बेला सबै कुरा रोकेर भए पनि प्रधानमन्त्रीलाई दिनुपर्छ भनेर त्यहाँ त लेखेको छ। त्यसको चाहिँ व्याख्या मैले गरिदिनु पर्ने अब त्यहाँ त्यसको विवश छ।
भनेको उहाँ प्रधानमन्त्री बालेन्द्र शाह त्यो एउटा संसदको नियम अन्तर्गत नै छ।
नियम अन्तर्गत धर्म छ हो बोलेको हो, प्रधानमन्त्रीले बोलेको हात उठाएर टाइम माग्नु भएर बोल्नुभयो। अब त्यहाँ प्रधानमन्त्रीले के भन्नुभयो त्यसो त्यहाँ गएर मलाई प्रश्न सोध्छु भन्नुभएको छ, प्रश्न सोध्ने अवसर दिनुहोस् हो। त्यतिखेर सभामुखले चाहिँ प्रश्न सोध्ने यसरी सिस्टम छैन कानुनमा, तपाईँले हामी लिखित माग्छौँ, 3 दिन पछाडि तपाईँले गर्नुपर्छ भने त्यहाँ रोक्नु पर्थ्यो। सभामुखको गल्ती हो, प्रधानमन्त्री गल्ती छैन। सभामुखले रोक्न सकेन, ऊ पनि बिचरा नयाँ मान्छे, किन कानुनमा छैन नि त, कानुनमा डाइरेक्ट प्रश्न उत्तर गर्ने भनेको कानुनमा त छैन।
के गर्ने कसो गर्ने?
त्यस पछाडि सभामुखले त मिस्टेक गर्नुभयो, ल तपाईँले क्वेसन सोध्नुहोस्, प्रत्येक पार्टीलाई यति समय भन्नुभयो, ती पार्टीका नेताहरूले किन क्वेसन सोधेका? हामी त कानुनमा त यसरी सोध्ने प्रश्न छैन विधि, कानुन त हामीले त्यहाँ दिन्छौँ, 3 दिन पछाडि दिनु भनेर भन्नु पर्दैन थियो। सबै क्वेसन सोध्ने अनि पछि हल्ला गर्ने, फेरि क्वेसन सोध्नु पनि मिस्टेक हो त्यहाँ, कानुनमा त छैन त्यसरी सोध्न पाइन्छ भनेर त प्रधानमन्त्रीलाई। भनेपछि कसको मिस्टेक भयो त भन्दाखेरि त्यो प्रधानमन्त्रीको जाने मिस्टेक छैन, कानुनी व्यवस्था छ, सभामुखले मिस्टेक गरे, त्यसबाट ती सांसदहरू जसले क्वेसन सोधे तिनीहरूले पनि प्रक्रियाभन्दा बाहिर गएर क्वेसन सोधे। तर यो कुरा गर्न पाइँदैन भनेर छैन नि त, कानुन त नभएको कुरा, त्यहाँ कानुनै नभएको कुरामा क्वेसन सोध्नुभयो, दिनुभयो एन्सर, त्यसमा किन टाउको दुखेको कसैलाई? कानुनमा जे छ त्यही गर्नुपर्छ भनेर बसेर हुन्छ र? नयाँ ट्रेन्ड, नयाँ राजनीतिक संस्कारको विकास गरे, आँसु कवि जस्तो एन्सर दिए भनेर हामीले प्रशंसा गरिदिनु पर्ने ठाउँमा बेलायतको पनि कुरा उठाएर राम्रो गरे भनेर हल्ला गर्नुपर्ने ठाउँमा खालि भारतको हाम्रो के हामीले पनि भारतको मिचेको त्यही मात्रै कुरा उठाएर त्यहाँभित्रको उहाँले भनेको 99% राम्रो कुरा छ नि त, 1% मात्रै मिस्टेक भएको हो नि त। अनि 99% राम्रो कुराको कसले प्रचार गरिदिने? त्यो पनि त गर्ने दायित्व त त्यो हो नि त। अब तपाईँ त्यसो भइसकेदेखि चाहिँ प्रधानमन्त्री गल्ती छैन, प्रक्रियामा सभामुख र सांसदहरू जसले क्वेसन सोधे तिनीहरूले नै विधिभन्दा बाहिर गएर क्वेसन सोधे
भनेको प्रधानमन्त्री गल्ती भयो त सभामुखले कारवाही गरेर अगाडि बढाउनु पर्थ्यो होइन?
हो। सभामुखले तपाईँ त्यसो गर्न मिल्दैन भन्नु पर्थ्यो क्या। अब त्यसो भए किनभने उहाँले त्यो 3 दिन 7 दिन 10 दिनदेखि जुन क्वेसन सोधिरहेका थिए त्यो क्वेसनको रेकर्ड त अदा त्यहाँ त छ, त्यो क्वेसन त कतैबाट सुनेको होला, मैले यो क्वेसन सोधेको थाहा पाएको छु, म त्यसको एन्सर दिन्छु भनेर भनिदिएको फेरि हुन्थ्यो।
यो विषय त एउटा प्रसङ्गवश आइहाल्यो। अघि हामी सुदन गुरुङकै प्रसङ्गमा कुराकानी गरिरहेका थियौँ र पछिल्लो समयको जुन विषय उठान भयो त्यसले चाहिँ एउटा के होला त अब भन्ने कौतूहलता सबैमा जागिरहेको छ। अब देशमा त धेरैवटा काण्डहरू चाहिँ छन् होइन, त्यो काण्डहरूको फाइल अघि यहाँले भन्नुभयो सत्य फाइल त खुल्दै खुल्दैन, अब कसैलाई चाहिँ केही दोष देखाउनु छ अथवा कसैको पक्षमा पार्नु छ भने मात्रै त्यो फाइल खुल्छ भनेर यहाँले भन्नुभयो। जस्तो अघि यहाँले मधेस आन्दोलनको बारेमा लाल आयोगको प्रतिवेदन त्यो एउटा चाहिँ पब्लिकेसनलाई दिने हो भने त्यसबाट कति चाहिँ रोयल्टी आउँछ आउँछ भनेर यहाँले भन्नुभयो होइन।
खै खोलेको मागे छन्।
अब अहिलेको समयमा चाहिँ रासोपाले यो विषयतिर चाहिँ आफू अगाडि बढ्ने कि अरू नयाँ विषयतिर जनजीविकाको सवालको विषयमा चाहिँ अगाडि बढ्ने भन्ने प्रश्न त आयो नि त अब होइन।
यसो हो, सरकारले गर्ने काम के हो भने जनताको इच्छा अनुसार जनता दरबार हत्याकाण्डको सत्य कुरा खोजिरहेछ नि त। तपाईँले भनेको एउटा जनता त हो नि त, त्यो हाम्रो कुलमान घिसिङ जसले गिर्जा के अरे सुशील कोइरालाको पनि खुट निकाल्नुपर्छ भने शङ्का छ भने होइन, मदन भण्डारीको पनि निकाल्नुपर्छ, उनी जनताको हैसियतले भने ठिकै छ होइन, भनेपछि जनताले चाहिरहेको रहेछन्, त्यो पनि सँगसँगै लानुपर्छ।
त्यहाँ पनि शङ्का थियो नि त, किनभने संविधान जारी भइसके पछाडि।
तर त्यसैमा अल्झेर बस्नु हुँदैन, विकास पनि गर्नुपर्छ। त्यसैले त अर्थमन्त्रीले आर्थिक विकासको कुरा गर्छन्, गृहमन्त्रीले गर्ने भनेकै यस्तै हो नि त। अब गृहमन्त्रीले जे गर्नुपर्छ त्यही गर्न खोज्दैछन् भनेदेखि अनि तपाईँले गृहमन्त्रीलाई अडङ्गा लगाउनु भएन, गृहमन्त्रीलाई तपाईँले राम्रो गर्दै हुन्छ गर्नुहोस्, तर यो पनि गर्नुहोस् भनेर जसरी हामीले सहयोग गर्नुपर्छ, सकारात्मक ढङ्गले हेर्नु पऱ्यो क्या। अब सकारात्मक ढङ्गले नहेरेर हामीले तैँले यो गर्नु पाउँदिनस्, यो गर भनेर गर्नु चाहिँ गलत हो। फेरि नेताहरू के छ भने कसैबाट कसैको लागि बोलिदिने चलनहरू छ क्या नेताहरूको पुरानो, त्यो पुरानो संस्कार अब हटाउनुहोस्। अब राजनीतिमा नयाँ कोर्स ल्याउनको लागि बालेन्द्रजीको, हर्क साम्पाङको, सुदन गुरुङ जस्तो व्यक्तिहरूको जन्म भएको राजनीतिमा, यति कुरा बुझ्नुहोस् है त। त्यसले गर्दाखेरि हामीले के छ भने तपाईँले हेर्नुभयो भने हिजो भर्खर देख्नुभयो नि, हर्क साम्पाङलाई बोल्न दिएनन् भनेपछि उसले 3 जना 7 जना मात्रै 6 जना मात्रै भएर यस्तो गरेर त्यहाँनिर गएर बोल्न दिन बाध्य भयो। कानुन त प्रयोग गर्नु पऱ्यो नि, सभामुखले गल्ती गरेर रहेछ नि त, सभामुखले गल्ती त गरेका रहेछन्, कानुन त मिचेकै रहेछन्। अनि त्यो कानुन देखाएर उनीहरूले बोली छाडे। फेरि बोल्न गएपछि पहिले सुरुमा कस्तो शब्द बोल्दाखेरि त ए किन यस्तो गरेर जस्तो देखिन्थ्यो आन्दोलन गर्दाखेरि, तर मञ्चमा गएर बोलिसकेपछि त ट्युसनै पढायो फेरि सबैलाई, ट्युसन पढाए जस्तो गऱ्यो नि त, कति शान्त तरिकाले बोले हेर्नुहोस् त। यति रिसाएको मान्छे एकैचोटि शान्त हुन सक्नु कत्रो खुबी, राजनेता खुबी यस्तै हुन्छ क्या होइन। त्यसो भएपछि
भनेको तपाईँले हर्क साम्पाङमा नि राजनेता देख्नुभयो,
अनि त तपाईँले त उनले नेपालको कुन चाहिँ राजनेताले आफ्नो वाद बनाएको छ, उनले त हर्क प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर एउटा सिद्धान्त बनाएर त्यसको लागि प्रक्रियामा अगाडि बढाएका छन्। त्यसलाई उनीहरूले हर्कवादको नाम दिएका छन्।
तर उहाँको चरित्र हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ भन्छन् अरूले।
होइन होइन, त्यो चरित्र हेर्ने मान्छेले यस्तो हो क्या, तपाईँले यहाँ आइसिएस गैसिएस भन्ने ठाउँमा हुर्केको मान्छेले अब धरानको बोलीको शब्द उनीहरूलाई पच्दैन, ठाडो लाग्छ क्या त्यो। त्यो आइसिएस गैसिएस हुर्केर हुँदैन। नेपालको सिमाना 4 जात के अरे 4 वर्ण 36 जात भनेर मैले भनेको होइन, पृथ्वीनारायण शाहले भनेको। सबै समुदायको मान्छेहरूको बोली वचनलाई हेर्नुपर्छ। काठमाडौँको संस्कारमा हुर्के मान्छेले त्यो उहाँले बोलेको शब्द पचाउँदैन, तर काठमाडौँ मात्र नेपाल होइन भन्ने कुरा ती मान्छेहरूले संस्कार छैन भन्ने मान्छेले बुझ्नुपर्छ।
तर कतिले चाहिँ उहाँलाई चाहिँ धरानमा चाहिँ साह्रै चाहिँ यो सबैलाई दुःख दिए, त्यसपछि हामीले चाहिँ जिताएर उता काठमाडौँतिर पठाइदियौँ पनि भन्न थाले फेरि।
अनि अब त्यो त तपाईँले व्यङ्ग्य गरेको हो नि त्यो धनखेर, जिताएर पठाउनु भनेको त हराएर राखेको भए पो एउटा कुरो हो।
होइन, यहाँभन्दा यतातिर काठमाडौँतिर लखडिदिएपछि भइहाल्यो नि भने
जिता होइन, त्यसरी होइन, काठ देशभरि काम गर्नु भनेर उनी यहाँ जितेर आए, जसले गर्दाखेरि तपाईँले हेर्नु भने दार्चुलामा अहिले पुल बनाएर सरकारले नबनाएको धुलुङ्गे पुल उनले दानबाटै बनाइरहेको छन् होइन। उनको प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुराको विभिन्न उदाहरण, किनभने मैले त त्यो हर्कवाद भन्ने पुस्तकै लेखेको छु हेर्नुहोस् होइन, त्यो पुस्तक तपाईँसँग मेरो झोलामा छ, म तपाईँलाई दिउँला एउटा, हेर्नुहोस् है त। अब त्यो उहाँले के भन्नुभएको छ भनेदेखि
त भनेको तपाईँ पक्षधरता त अब आउने नै भयो हर्कराज राईको होइन।
होइन पक्षधर होइन, उहाँले भनेको हर्कवाद भन्ने कुरा जुन प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा, त्यो कुरा वाद बन्न सक्छ कि सक्दैन मैले टेस्ट गरेको छु क्या एकाडेमिक रूपमा। विश्वका वादहरूको व्याख्या गरेर वाद बन्ने प्रक्रियाहरू कतिवटा छन्, स्टेपहरू कतिवटा छन्, यो चाहिँ कुन स्टेपमा पुग्यो। अहिले वाद बनिसकेको छैन, फेरि सबैले भन्छन् नि हर्कवाद बनिसकेको छैन, तर हर्कवाद बन्नको लागि जुन तत्त्वहरू चाहिन्छ नि ती तत्त्वहरूमध्ये 6वटा तत्त्व मिलेर त वाद बन्छ, तर 6वटा मध्ये 3टा तत्त्व अहिले भइसकेको छ, अब 3टा तत्त्व बाँकी छ। 3टा तत्त्व उसले तर ल्याउन सक्दैनन् भन्ने चाहिँ हुँदैन, किन असम्भव छन्
अब त रासोपावाद बालेन्द्रवाद बनिसक्यो त।
होइन। त्यो तपाईँले बालेन्द्रवादको के सिद्धान्त, उहाँको सिद्धान्त के हो त भन्नु त लु, छ केही जसरी प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा, यो कुरा चाइनामा पनि लागू हुनसक्छ, भारतमा पनि लागू हुनसक्छ, होइन, युरोपभरि लागू हुनसक्छ, अफ्रिकामा लागू हुनसक्छ। तर बालेनको कुन वाद हो त, सिद्धान्त के हो त भन्नु छ त छैन नि त। रासोपाको कुन छ सिद्धान्त छ त? सिद्धान्त छैन नि त। सिद्धान्त हुनु पर्यो कि एउटा तयार गर्नु पर्यो, एउटा भिजन तयार गर्नु पर्यो, अनि भिजन, मिसन, गोल, अब्जेक्टिभ, एक्टिभिटिजहरू तयार गरेर एउटा थ्योरी अनुसार गयो भने त्यो नहुला भन्नु सक्दैन। जस्तै थाहा भन्ने एउटा थियो नि हेटौडामा रूपचन्द्र विष्टको, त्यो थाहा भन्ने बात बन्न सकेन, तर एउटा भिजन त आयो, बिचमा त्यो सकियो। तर त्यसै गरी एउटा सुरुवात हुन्छ क्या। बात बन्न के हुन्छ भनेदेखि नि कुनै धेरै मानिसहरूलाई एकै किसिमको समस्या हुन्छ नि, त्यसलाई हामी सवाल भन्छौँ। त्यो सवाललाई समाधान गर्ने कुनै जुक्ति कसैले निकाल्यो भने यसरी त्यो समाधान गर्न सकिन्छ भनेर गर्यो र त्यसलाई प्र्याक्टिकलमा गएर प्रयोग गर्दाखेरि त्यसरी भयो भने ला अब नि त्यो वाद बन्ने हुन्छ क्या। जसरी मार्क्सवादमा उसले चाहिँ वर्गीय कुरा गरेको छ नि त, अब मजदुर र उद्योगपति बिचमा युद्ध द्वन्द्व हुन्छ, अनि मजदुरहरूले आन्दोलन गर्छन्, अनि मजदुरहरूले नै शासन गर्छन् भनेर जुन भनेका छन्, अनि त्यसलाई कम्युनिस्टहरूले आत्मसात गरेर अगाडि धेरै देशमा लागू गर्न खोजे।
भनेको अब नेपालमा त साम्यवाद, समाजवाददेखि लिएर माओवादसम्मको हामीले कुराकानी गऱ्यौँ होइन,
प्रयोगविहीन भयो त्यो। माओवाद पनि काम लागेन, खाओवादमा गयो, मार्क्सवाद पनि काम लागेन, मार्क्सवाद हुँदै मदन भण्डारीको जनताको बौद्ध जनवादमा गयो, त्यहाँ त्यो पनि धोटी इतिहासमा त रह्यो, तर त्यो अनुसार काम गरेनन्। कम्युनिस्ट त कम्युनिस्ट नै रहेन। मैले भनेको होइन, प्रदीप नेपालजी त अहिले हुनुहुन्न, कम्युनिस्ट नेता पहिले हुन्थ्यो। नेपालमा कम्युनिस्टको विशेषता भएको मान्छे त एउटा पनि छैन भन्नुभयो क्या नेताहरू। व्यवहारमा लागू गरेको छैन नि त पार्टी।
तर पार्टी त छ नि त यहाँ फेरि।
तर पार्टी त देखाएर के अरे त्यो संसद भनेको त्यो बोकाको टाउको देखाएर अनि के अरे कुकुर मासु बेच्ने थलो हो भनेर त्यो कम्युनिस्टहरूले भन्थ्यो नि त, होइन र? त्यस्तै त्यो पनि पार्टीको नाउँ चाहिँ कम्युनिस्ट राखेर गरिबहरूलाई झुकाएर भोट तान्ने मात्रै हो। ती जस्तो सामन्त त कोही छैन त्यहाँ भएको नेताहरू। म धेरैजना त कुनै नाउँ लिनुहोस्, ती कति सामन्त हुन् भनेर भनिदिन्छु म तपाईँलाई। त्यसो भएपछि त्यो मार्क्सवाद, लेनिनवाद अथवा माओवादलाई अथवा साम्यवादलाई यहाँनिर के भने गोपी क्याच गरे उनीहरूले, त्यसलाई एउटा देखाउने बाटो मात्रै गरे, त्यसबाट कमाउने धन्दा मात्रै गरे। अनि त्यसो भएकोले अब कम्तीमा हर्कवादले ती सबै कुराको विरोध गर्दै प्रकृति, संस्कृति र प्रविधि, उसले के भन्छ, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भन्ने जुन शब्दहरू उसको आएका छ नि, यी शब्दहरूले गर्दा के दिन्छ भने यिनले चाहिँ एउटा वाद बनाउन सक्छन्। त्यस्तै एउटा कुनै मान्छे, विश्वको अरू मान्छे पनि कुनै एउटा मान्छेले बनाएको त हो त वाद। विश्वबाट आयातित वादलाई हामी लागू गर्नुभन्दा बरु हर्कवादलाई नै फल्ने फुल्ने मौका दिएर उसको अप्ठ्यारो के छ, कमजोरी के छ, कहाँ पुग्न सक्दैन, यसरी गर भनेर हामीले हौसला दिएर, मिडियाकर्मीहरूले हौसला दिएर उसलाई यसरी बनाऊ भन्नुपर्ने छ। तर मान्छे कहाँ उसको चरित्रै ठिक छैन भनेर गर्छन्। त्यो काठमाडौँ भ्यालीका मान्छेहरूले जो जो हुन्छ नि आइसियस गैसियस भन्ने कुरा, जिउनार गरिसियस भन्ने कुरा भन्ने शब्दहरू प्रयोग गर्नेहरूले उनलाई नराम्रो देख्छन्, तर भुइँ मान्छेहरूको नेता उनी हुन्।
ठिकै छ, त्यो त समयक्रमले देखाउँदै जाला। अब समय पनि सकिन लागेको छ। जाँदा जाँदै बालेन्द्र शाह र सुदन गुरुङको जुन एउटा सामिप्यता होइन, जुन बेलामा चाहिँ त्यो पद गुम्यो र त्यसपछि त्यो पदलाई सुरक्षित राखेर आफैसँग राखे र कुनै बेलामा गृहमन्त्री रवि लामिछाने अर्कै व्यक्तिलाई बनाउन चाहन्थे भनेर हामी सुनिरहेका थियौँ होइन। बालेन्द्र शाहले सुदन गुरुङलाई बनाए। यो अहिलेको समयमा चाहिँ बालेन्द्र शाह सुदन गुरुङलाई किन चाहिरहेका छन् अथवा त्यो अरू कसैले चाहिरहेको हो? हामीले त के पनि सुन्यौँ भने देशमा त नयाँ वासिङ पाउडर आएछ भनेर त्यो खालको चाहिँ एउटा कटाक्ष पनि गरियो
त्यो त सोसियल मिडियाले व्यङ्ग्य गर्ने भिन्दै कुरा हो, त्यो काम नपाउने कुरोटीहरूको देश हो यो, होइन। जेनजी आन्दोलनको उपज हो नि सरकार, जनताले 2/3 मत दिए लगभग दिएर दिएको होइन त, भन्नुहोस् तपाईँले जिताएको छ नि त।
हो,
अनि यो जेनजी आन्दोलनको नेतृत्व कसले गरेको थियो त? सुदन गुरुङ नेतृत्वमा थियो कि थिएनन्? त्यसो भएपछि जो 46 सालको आन्दोलन नेतृत्व गर्नेहरूलाई बोलाएर राजाले तिमी प्रधानमन्त्री बन भनेर गणेशमानलाई भने हो कि होइन वीरेन्द्रले?
तर बनेनन्।
उसले त कृष्णप्रसाद भट्टराईलाई बनाउनु भने, उसले भनेको मान्छेलाई बनाइदियो नि त। त्यसो भनेपछि आन्दोलन जसले मह काट्छ उसले हात चाट्छ भन्ने सिद्धान्त होइन, मह काट्नेले हात चाट्छ भने जस्तो जेनजी आन्दोलनको नेतृत्व जसले रिस्क लिएर गरेको थियो त्यही मान्छे त सरकारमा जानु पर्यो नि त, होइन। किन जेनजी आन्दोलन जुन उद्देश्यले गरिएको थियो त्यो उद्देश्यलाई पुरा गर्न त दायित्व उनीहरूको हो नि त, अरूको त हुँदैन नि त। त्यसो भएकोले सुदन गुरुङ गृहमन्त्रीमै फिट छन्। त्यो जेनजी आन्दोलनको डिजाइनर जो हो त्यसले उसैलाई राख भनेपछि के गर्छ विचार?
को हो डिजाइनर?
अब तपाईँ बुझ्नु पऱ्यो नि, मैले भन्नु पऱ्यो त धेरै यो बागमतीमा धेरै पानी बगिसक्यो भने जस्तै यहाँनिर धेरै रिसर्चहरू भएर यो ऊ भनेर डिजाइनरको नाम आइसकेको छ।
भनेको विपक्षले लगाएको आरोप चाहिँ सत्य नै हो। सो भए यो चाहिँ स्वदेशको आन्दोलन होइन, यो विदेशी शक्तिको आन्दोलन हो।
त्यो त स्वदेश नेपालको कुन चाहिँ आन्दोलन स्वदेशी आन्दोलन भएको छ? कुन चाहिँ अहिलेसम्म भएको आन्दोलन, जुन आन्दोलन स्वदेशको मान्छेले मात्रै गरेछ नि, ती सबै आन्दोलन असफल भएको छ। जुन आन्दोलन अहिलेसम्म सफल भएको छ, 7 साल, 46 साल, 36 साल जति जति भन्नुहुन्छ, अथवा तपाईँले 62 63को आन्दोलन अथवा अस्तिको जेनजी आन्दोलन, यी सबै विदेशी शक्तिको डिजाइन भएको। तपाईँसँग फुर्सद भएको समय फेरि अर्को दिन गफ गर्नुभयो भने यी सबै म प्रमाणसहित दिन्छु, सबै आन्दोलन विदेशी शक्तिको डिजाइनमा भएको सफल हुन्छ नेपालमा। नेपालीहरूले आफैले गरेको आन्दोलन कुनै सफल भएको छैन। यति कुरा बुझिराख्नुहोस्।
त्यो भनेको चाहिँ अहिलेको सरकार पनि जसले गरायो उसैको स्वार्थ पुरा गर्नको लागि लागिरहेछ।
जसले अहिलेको जुन नेताहरूले तपाईँले भन्नुभयो नि, अहिले चाहिँ विदेशी शक्तिबाट भएको आन्दोलन भन्दैछ नि, त्यो जसले भन्छ नि तिनीहरूले पनि पहिले गरेको आन्दोलनहरू उनीहरूले विदेशी शक्तिबाट लिएको थियो, त्यो उनीहरूलाई थाहा छ, आफ्नो बानी थाहा छ नि त। हो, त्यही भएर उनीहरूले विदेश उसलाई चोइस गरेन। विदेशले पहिले पहिले धेरैपल्ट चोइस गरेर तिनीहरूले ल्यायो, तर तिनीहरू पैसा कमाउन थालेपछि त यसलाई भन्दा बरु अर्को खोजौँ भनेर अर्को खोजेर उनीहरूले आन्दोलन गराए। यति हो कुरो त।
भनेको दरबार हत्याकाण्डको फाइल अथवा चाहिँ पुनः अनुसन्धान गर्ने मामलामा सुदन गुरुङ सफल होलान् अथवा यो उही एकछिनको रमाइलोको लागि मात्रै हो?
सुदन गुरुङ आफैलाई थाहा छैन कि यो के उद्देश्यले गठन गर्न भनेको भनेर। त्यो मैले अघि तिनवटा एङ्गल भनेको थिएँ नि, दरबार हत्याकाण्डको तीन एङ्गलमध्ये कुन एङ्गलबाट गर्न खोजेको हो भन्ने कुरा सुदन गुरुङलाई पनि थाहा छैन होला। हेर्नु, यति भएपछि म तपाईँलाई भन्छु, कतिपय कुरा उनलाई भन्दैन, उसले प्याट्ट भन्दैलान् भनेर उसलाई पनि नभनेको हुनसक्छ। तर जब अध्यक्ष चयन हुन्छन्, कमिटी बन्छ, त्यसपछि म तपाईँलाई भनिदिन सक्छु यो एङ्गलबाट भएको रहेछ।
त्यसपछि
अब त्यो एङ्गलबाट हुनको लागि सुदन गुरुङ पनि एउटा पात्र भएर जानुपर्ने स्थिति हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर विजय मिश्र। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।